सम्पूर्ण दर्शक महानुभावहरूमा गौमुखी भ्रमण वर्ष 2082लाई सफल पार्नका लागि फेरि पनि भाग दोस्रो भाग 2 लिएर आएको छु। अवश्य पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। भाग 2मा रहेको छ। अवश्य पनि यो फिल्ममा देखिरहनु भएको छ, यो प्युठान जिल्लाको गौमुखी गाउँपालिका वार्ड नम्बर 2 को ठुलो गाउँ अर्थात् बाइचौरको शिरदेखि माथि रहेको दुई बहिनी लेक रहेको छ। यो अत्यन्तै निकै राम्रो आकर्षक रहेको छ। यसमा दुईवटा धुरीहरूद्वारा निर्माण बनेको हुँदा यसलाई दुई बहिनी लेक भन्ने गरिन्छ। यसै दुई बहिनी लेकबाट केही माथि पुगेमा यहाँनिर माथि नाङ्गी भन्ने आउँछ, जुन माझधरा हुँदै नाङ्गीसम्म पुग्न सक्छ हामी। र जुन माथि माझधरा नाङ्गीबाट देखिने मनमोहक दृश्य हिम श्रृङ्खलाहरू निकै आकर्षक देखिन्छ, जहाँ पर्यटकहरू लोभाउने जस्तो आकर्षक स्थानहरू रहेका छन्। र जुन नाङ्गी हाम्रो प्युठान जिल्लाकै दोस्रो अग्लो चुचुरो अथवा टाकुरको रूपमा पनि चिन्ने गरिन्छ। त्यहाँबाट हामीले विभिन्न धौलागिरी, मनास्लु, गणेश हिमाल लगायत विभिन्न हिमाल श्रृङ्खलाहरू लगायत विभिन्न स्थान उच्च तहका स्थानहरूलाई हामी अवलोकन गर्न सक्छौँ। अत्यन्तै मनमोहक रहेको छ। यो निकै माथि टपमा भएको हुँदा त्यहाँ तपाईँहरू गएर भिजिट गर्न सक्नुहुनेछ र विभिन्न अवलोकन गर्न सक्नुहुनेछ। त्यसै गरी टावर गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबराको थामा चौर पनि पछिल्लो क्रममा निकै चर्चित रहेको छ, जहाँ एनटिसी र नमस्तेको र एनसेल दुईवटा टावरहरू निर्माण रहेका छन्। र त्यसै गरी गौमुखी गाउँपालिका वार्ड नम्बर 1मा अवस्थित रहेको कैलाश दह सबैभन्दा अग्लो उच्च ठाउँमा रहेको दहको रूपमा पनि परिचित गरिन्छ र त्यहाँ निकै भिड लाग्ने गर्छ मानिसहरूको। त्यहाँनिर भक्तजन पूजाआजा गर्नको लागि मानिसहरूको अत्यधिक हुने गर्छ, जुन यो सबैभन्दा अग्लो उच्चमा स्थानमा रहेको दहको रूपमा पनि परिचित रहेको छ। यो प्युठान, बागलुङ र गुल्मीको सिमानामा पर्छ यो कैलाश दह। त्यहाँ पनि मानिसहरूको अत्यधिक भिड लाग्ने गर्छ भने त्यसै गरी गौमुखी गाउँपालिका वार्ड नम्बर 2 नभएर 3 वार्ड नम्बर 3 रजबरामा पनि अर्को एउटा दह बसे भन्ने एउटा चर्चित स्थान रहेको छ, जहाँ दहहरूको रूपमा परिचित रहेको छ। त्यहाँ एउटा क्लब पनि रहेको छ, दह बसे संरक्षण तथा सामुदायिक विकास केन्द्र। सोही क्लबमा त्यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू सोही अवसरमा मेलाहरू पनि लाग्ने गर्छ, जुन पर्यटकीय गन्तव्यको दृष्टिकोणले निकै आकर्षक रूपमा चिनिन्छ।